यहाँनिर रहेछ केएमटी। लगातार पानी परिरहेको अवस्था। यतिखेर चाहिँ हामी छाता ओढेर घर जाँदैछौँ होइन। अब म चाहिँ जानुपर्ने छ घर जसरी भए नि। कोठा चाहिँ यस्तो रहेछ होइन, यहाँ एक ठाउँमा हेर्न आएको यस्तो कोठा रहेछ। So hey guys, good morning and welcome back my another daily vlog. तपाईँलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। सो आज चाहिँ म जाँदैछु होइन, इलाम जानुपर्ने भयो एक्कासि। सो अनि अब चाहिँ एक दुई दिनपछि चाहिँ म पढ्नको लागि इलाम जाँदैछु होइन। त्यसको लागि रुम मिलाउनु अनि इन्स्टिच्युट पनि पुग्नु छ, कस्तो छ के छ पढाइहरू बुझ्नको लागि होइन। अनि हिजो अस्ति नै जाउँ भनेको टाइम मिलिरहेको थिएन, अनि आज बल्ल टाइम मिलाएर आएको। अनि बिहानै गएर भरे छिटो आजै फर्किनु भनेर हिँडेको होइन, तर गाडी आएर गाडी पर्खेको एक घन्टा भइसक्यो, गाडी आएकै छैन। अनि अहिले म चाहिँ रोडमा आएको छु होइन। अनि अब चाहिँ गाडी कतिखेर आउने हो पर्खेर अब सिधा इलाम जानुपर्नेछ। अनि आज गएर फर्किनु पर्नेछ। अब हेरौँ के के हुन्छ आज। लगायत अहिले चाहिँ म होइन इलाममै चाहिँ झरिनँ, चुरेघाटी भन्ने ठाउँ अलि इलामदेखि वरै झरेको छु होइन। अनि यहाँदेखि चाहिँ साथी छ क्या, मतलब उता गाउँको साथी छ एकजना, अनि उसँगै कोठा हेर्न जानुपर्ने छ होइन। इलाम चाहिँ अब त्यही इलाम पहिला त्यति आएको छैन नि त, अनुभव छैन, त्यही भएर यहाँबाट जाने साथी भेट्न जाँदैछु। यता माथि जानुपर्छ अरे, कहाँ के स्कुल, सदन स्कुल के भन्ने स्कुल भएकोतिर। अनि त्यहाँबाट भेटेर अब उसलाई भेटेर इलाम जानुपर्ने छ। ओहो धेरै वरपर रहेछ त, यहाँदेखि त इलाम जानु त टाइम लाग्छ त अझै। त्यहाँ मान्छे चाहिँ त्यहाँनिर रहेछ। अनि मलाई चाहिँ यत्रै हिँडाउनु मलाई कहाँ यतै बस्छ तिमी? यहाँदेखि स्कुल धाउनु अनि क्लास कति टाइम लाग्छ?
10-15
ए आमामा, अनि के हो तिमीले त यार मलाई त
के भिडियो बनाउँदै आएको क्या?
भिडियो बनाउँदै आएको।
ल ल
यतापट्टिबाट चाहिँ बनाउनुहोस् त गएर, यतापट्टिबाट चाहिँ
हाम्रो रुम
कहाँ छ रुम? खाना खायो?
रुम खोज्ने भने होइन,
अब चाहिँ हामी उसको कोठा निस्केर होइन, साथीको कोठा निस्केर इन्स्टिच्युट जाँदैछौँ। उसको कोठादेखि चाहिँ अलिक टाढै रहेछ, मलाई चाहिँ टाढै लाग्यो फेरि। यति हिँड्दा दिउँसोको गर्मीमा घाममा हिँडेर हो कि किन हो।
रुममा हिँडेर त्यस्तो भएको क्या, फर्स्ट दिन भएर होइन।
अब यहाँदेखि कति जानुपर्छ? अझै जानुपर्छ?
अँ अब आइपुगिहाल्यो।
ए ल आयो दिने ठाउँ।
लोकसेवा भनेको यहीँ हो नि त।
ल इलामको चोक अरे यो चाहिँ यस्तो रहेछ। स्वर्ग कि कति साँघुरो रोड रहेछ यहाँनिर त, हिँड्नै मुस्किल पर्ने रहेछ।
बेलायती त यहाँ चाहिँ थाहा छ?
यहाँनिर रहेछ केएमटी इन्स्टिच्युट।
बेलायती बेलायती इन्स्टिच्युट थाहा छ?
अह यही मात्रै सुनेको, यहाँनिर रहेछ। यहाँ इन्स्टिच्युट चाहिँ चोकैमा पो रहेछ त है। अच्छा यता है इन्स्टिच्युट। अहिले चाहिँ खाजा खानु बसेको छौँ साथीसँग यहाँनिर होइन। बिहान खाना नखाएको, भोक लागिसक्यो, अब खाजा खाने अनि त्यसपछि रुमहरू हेर्नु पर्नेछ जानु। लगायत अहिले चाहिँ हामीले इन्स्टिच्युट पनि हेऱ्यौँ होइन, अनि खाजा पनि खायौँ। अनि अब चाहिँ हामी रुम हेर्न जान्छौँ एकछिन, उसको काम छ अरे साथीको। इन्स्टिच्युट चाहिँ यहीँ माथि रहेछ होइन चोकमा। अनि अब चाहिँ रुमहरू हेर्छौँ, त्यसपछि रुम मिलिसकेपछि अब घर जाने, आजै घर फर्किनु पर्नेछ। यो चाहिँ ट्याक्सी स्टेसन रहेछ इलामको। कोठा चाहिँ यस्तो रहेछ होइन, यहाँ एक ठाउँमा हेर्न आएको यस्तो कोठा रहेछ, तर अँधेरो लाग्यो त मलाई त।
बत्ती बाल्नु
बत्ती बाल्नुपर्छ,
अहिले ठ्याक्कै मौसमले पनि त्यस्तै गरिरहेको छ।
आवाज पुरा गुन्सिने रहेछ है। यो त अनि एक दिन त दर सफाइ गर्नुपर्छ त यार, एक दिन त सफाइ गर्दै जाने रहेछ। के अनि पलङ गइसकेछ त, घाटको गइसकेछ त।
झिक्नु लाग्ने यसमा
अँ
एकजनाले त धेरै
एउटा भए पुग्छ पुग्नु त, सामानहरू राख्ने खाटहरू पनि चाहियो नि त। बाहिरको वातावरण चाहिँ यस्तो रहेछ कोठाको है। यहाँ यो घर हो, घर चाहिँ। अनि यहाँ कोठा ल्याएर बस्ने अरूहरू पनि रहेछ। उँधोपट्टिको एरिया चाहिँ यस्तो रहेछ, उँभोपट्टि चाहिँ रोड छ। लगायत रुम हेरेको पाएन होइन, यहाँ परेको एउटा घर, यो घर पनि हेऱ्यौँ। जुन अहिले हेरेको घर पनि बुकिङ भइसकेको अरे, हेर्नु मात्रै पऱ्यो होइन। अब अरू अरू ठाउँमा बुझ्नु जाँदैछौँ हामी चाहिँ। रुम पाउनै गाह्रो हुन्छ भन्छ सबै मान्छे त, के हो अनि महेशहरूले त रुम पाउँछ भनिरहेको थियो क्या, जति नै पाउँछ भन्दै थियो।
गाह्रो छ अहिले।
अब रुमै मिलेन भने त बिजोग हुने भयो त। आज रुम खोजेको खोजेको छौँ, दुई घर भयो, अब अरू अरू कति घर खोज्नु पर्ने हो हेरौँ। यो अर्को ठाउँ, यहाँ पनि खाली छ र यस्तो रहेछ, तर कोठा चाहिँ सानो सानो एकजनालाई ठिकै हुने खालको रहेछ है हुन चाहिँ, तर अलिक गाउँमा रहेछ, यतापट्टि पनि रहेछ।
अलिक तल झर्नु पर्ने, झन् तिम्रोभन्दा टाढो भयो त मेरो त।
के तिर यो हो के टाढो हुन्छ।
हुन्छ, अब यो भाडाहरू सोधौँ कति के छ, एकचोटि बुझेर लगाइदिइराखौँ। ल यहाँ मूल घर, यो घरको मुनिपट्टि चाहिँ रुम छ है। अनि यहाँ वासरुम अरे। पानीको चाहिँ अलिक कम जस्तो लाग्यो मलाई होइन, तर पनि म्यानेज हुन्छ होला। यहाँ तलपट्टि चाहिँ बस्ने। अनि यस्तो छ वरिपरि चाहिँ हावापानी एकदम शान्त वातावरण रहेछ। ठिक त ठिकै लाग्यो, तर उसको भन्दा टाढो भयो त मेरो त। ऊ चाहिँ माथि बस्छ, यहाँ तल भयो मेरो।
के हो हाम्रो सँगै
अनि ठिकै छ, अब अलिक नजिक नजिक बस्दाखेरि अलिकति सरबजार पनि हुन्छ होइन। त्यही भएर अब यहीँ नै मैले चाहिँ फिक्स गरेँ होइन। अब घरमा पनि देखाउनु पर्छ के भन्छ घरबाट होइन। अब अरू ठाउँहरू किन हेरौँ, के हुन्छ यत्तिकै ठिक छ कि के हो अन्त।
ल कुरा ठुलो के हेर्नु
तर यत्तिको ठिकै हो जस्तो लाग्यो। अब अरू ठाउँ पनि त्यस्तै त रहेछ। पानीको चाहिँ मलाई अलिक अभाव छ कि जस्तो लाग्यो, तर पनि छैन होला यहाँ। के हुन्छ त्यो ठाउँमा पानीको अभाव हुन्छ?
त्यति हुँदैन, यहाँ र यहाँ एउटै पानी छ हाम्रो।
त्यो पानीको अभाव भएन भने चाहिँ ठिकै हुन्छ। यस्तै छ आजको लागि कोटा फिक्स होइन त अब।
एकदम एकदम।
गाइज अहिले चाहिँ म साथीको रुममा आएको छु होइन। अब घर जानु पऱ्यो भनेर एकछिन होइन, पानी सानी चिया खाएर घर जानु पऱ्यो भनेर बसेको। एकछिन मात्रै ढिलो हुँदाखेरि पुरा मौसम पानी परेर तर एक्कासि पानी परेर बिजोग पाऱ्यो है। अब घर जानुपर्ने टाइम भइसक्यो होइन। गाडी पनि लगभग झापादेखि हिँडेको यतिखेर आइपुग्ने टाइम भइसक्यो मेरो विचारमा होइन। अनि जानुपर्ने यार, छाता पनि ल्याइन रहेछ। अब कसरी जानु होला यस्तो पानीमा। म बस्ने घर चाहिँ ऊ तलको होइन, अब म बस्नु आँटेको घर चाहिँ। अनि साथीको रुम चाहिँ यहीँ माथि छ, तल माथि, गाउँकै दाजुभाइ भनौँ न होइन। माथि छ, तल माथि हो। तर अब जानु चाहिँ लगभग आधी घन्टा जस्तो लाग्ने छ, आधी घन्टा 40 मिनट यहाँदेखि जाँदाखेरि। अब यस्तो पानीमा कसरी घर जानु होला? रोडसम्म पुग्नु गाह्रो, रोड पुगेपछि त गाडी भेटिहाल्छ, तर अब यस्तो पानीमा कसरी जाने यार। लगातार पानी परिरहेको अवस्था। यतिखेर चाहिँ हामी छाता ओढेर घर जाँदैछौँ होइन। अब म चाहिँ जानुपर्ने छ घर जसरी भए नि। फेरि चाहिँ बस भन्दैछ, अब कहाँ बस्नु होइन। भोलि पनि यो पार्टी सार्टी छ होइन। अनि अब यहाँ त आउनुको लागि तयारी गर्नु पनि छ होइन। अनि त्यही भएर अब यस्तो पानीमा भए पनि जाँदैछौँ हामी चाहिँ। ओके गाइज, अहिले चाहिँ म घर आइपुगेँ होइन। अब चाहिँ यहाँ रोडमा आएर झरेको छु। अनि यहाँदेखि चाहिँ अब सिधै घर जान्छु होइन। अनि आज चाहिँ रुमसुम मिलाइयो जुन भाषा सिक्न जानका लागि होइन। अनि आजभन्दा पहिला चाहिँ म इलाम चाहिँ धेरैचोटि पुगेको, तर त्यहाँ बजारमा गाडीमा चाहिँ घुमेको होइन, प्रत्यक्ष रूपमा हिँडेर चाहिँ घुमेको थिइनँ। अनि त्यही भएर अलिकति गाह्रो भएको थियो। तर गाउँको साथीहरू होइन, गाउँको साथी थियो र अलिकति सजिलो पनि भयो होइन कोठाहरू खोज्नलाई, अनि इन्स्टिच्युट पुग्नलाई एकदम सजिलो भयो। अनि त्यही हो, अब रमाइलो गरेर घुमेर बसेर मात्रै जिन्दगी चल्दैन होइन, लाइफमा केही गर्नै पर्दो रहेछ लाइफ है भनेको त्यस्तै चिज रहेछ। अनि केही गर्नै पर्ने रहेछ। त्यही भएर अब घरमा बसेको धेरै भइसक्यो होइन। अनि अब म इलाम गइसकेपछि होइन, त्यहाँ पढ्न थालिसकेपछि चाहिँ लगभग डेली भ्लग चाहिँ आउँदैन होला सायद जहाँसम्म होइन। अब पढाइलाई पनि फोकस गर्नुपर्छ, तर भ्लग चाहिँ आइबस्छ भन्न चाहन्छु होइन। र आजको भ्लग पनि यहीँ टुङ्गाउन चाहन्छु, अब रात परिसक्यो होइन। सो अनि तपाईँहरूलाई यो भिडियो हेर्दै गर्दाखेरि के कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया कमेन्टमा छोड्नु होला। र भिडियो मन पऱ्यो भने एक लाइक र च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला। र फेरि अर्को भ्लगमा भेटौँला, त्यति दिनसम्मको लागि बिदा हुन्छु, बाई।